73 रुपियाँ उठाएको छ, अनि मैले 75 रुपियाँ लिँदाखेरि अनि तपाईँ त्यसो भन्नुहुन्छ त? मैले 75 रुपियाँ लिँदाखेरि तपाईँ 2 रुपियाँको लागि यत्रो गर्नुहुन्छ, अनि हामीलाई रिस उठ्दैन त अनि?
बहिनी, रिस त मलाई पनि उठ्छ है। रिसको कुरा नगर होइन।
अनि तपाईँ लोकेसन तपाईँको त्यही पनि तपाईँले लोकेसन आफूले सही हाल्ने हो नि त नि, हामीले त जहाँ लोकेसन हो त्यहीँ पुऱ्याउने हो।
रिस मलाई लोकेसन बहिनी, लोकेसन टिचिङ हस्पिटल छ ल, टिचिङ हस्पिटल हानेको छु। अनि तिमीले प्यासेन्जरलाई सोध्यो नि त।
तपाईँले टिचिङ हस्पिटलको पछाडिपट्टि छ, हामी टिचिङ हस्पिटल पछाडिपट्टि भएपछि त्यहीँ लगिदिनु परेन त? अनि उहाँले मलाई हस्पिटल जाने भनेरै भनेको छैन त्यहाँमाथि अनि।
त्यो बहिनी, त्यो बहिनीले मलाई के भनेर फोन गरिरहेको छ थाहा छ? मलाई सही लोकेसनमा पुर्याइदिएन, अनि त्यहाँ 75 रुपियाँ लियो भनेर भनिरहेको छ त्यो बहिनीले मलाई।
त्यो त तपाईँले तपाईँको मान्छेलाई भनेर पठाउने हो नि त। म हस्पिटललाई लगिदिनु भन्नु भनेर भनेको भए त मैले उतापट्टि गेटमा लगेर छोडिदिन्थेँ नि त। अनि तपाईँ लोकेसन त्यहाँमाथि तपाईँले लोकेसन मिस्टेक हान्नुहुने।
टिचिङ हस्पिटल भनेर लेखेपछि तिमीले टिचिङ हस्पिटलमा छोड्ने कि कान्तिमा छोड्ने बहिनी?
हजुर?
बहिनी, टिचिङ हस्पिटल भनेपछि तिमीले कान्तिमा लगेर छोड्ने कि टिचिङमा लगेर छोड्ने?
मैले कान्तिमा लगेर छोडेको छैन तपाईँको प्यासेन्जरलाई, टिचिङ हस्पिटलको पछाडिपट्टि गेटमा लगेर छोडेको छु।
टिचिङ हस्पिटलको पछाडिपट्टि गेटमा लगेर छोडिदिएको?
हजुर।
ए ल ठिकै छ बहिनी, म कुरा गरौँ ल।
तपाईँहरू लोकेसन आफू सहीसँग हाल्नुहुन्न अनि अरूलाई गर्ने होइन नि त, अनि त्यसरी भन्ने होइन नि त।
ल छोड छोड बहिनी, छोड ल भयो।
हामी जसरी नि लोकेसनमा पुग्नै पर्ने हुन्छ अनि।
ल ठिक छ, ठिक छ, ल बहिनी, ल छोड भयो।
पागलहरू के।